नमस्कार, कार्यक्रम प्रस्तुता म विवेक नेउपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 5 को मातहतमा रहेको सहनशील महिला समूहको अध्यक्षज्यू र सचिवज्यू मसँग हुनुहुन्छ। अध्यक्षज्यूको शुभ नाम रहेको छ लक्ष्मी पराजुली र सचिवज्यूको शुभ नाम रहेको छ पार्वती देवी कोइराला। उहाँहरू विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ। अध्यक्षज्यू सफल एग्रो प्रालीको सहसचिव पदमा हुनुहुन्छ। हाम्रो रचनात्मक गार्मेन्ट उद्योगको चाहिँ सल्लाहकार पदमा हुनुहुन्छ। एकजना महिला भएर हामी पुरुष सरह काम गर्न सक्छौँ, हामी महिलाहरूका हकहितका लागि काम गर्न सक्छौँ, पुरुष र महिलाका खाडल चाहिँ हामी पुर्न सक्छौँ भनेर यति बेला पोखरा महानगरपालिका वडा नम्बर 5 को मातहतमा रहेको सहनशील महिला समूहलाई चाहिँ एउटा दिशा दिने अथवा बागडोर भएर सञ्चालन गर्नको लागि एकजना महिला उभिनु भएको छ। यति बेला उहाँको शुभ नाम रहेको छ लक्ष्मी पराजुली। उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। म्याडम, स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
हजुरको व्यक्तिगत परिचय र संस्थागत परिचय दिनुहोस् न।
मेरो नाम लक्ष्मी पराजुली, म सहनशील महिला समूहको अध्यक्ष।
तपाईँहरूको यो सहनशील महिला समूह चाहिँ कति सालमा स्थापना गर्नुभयो तपाईँहरूले?
हाम्रो सहनशील महिला समूह 61 सालमा। हजुर
2061 सालमा। कहाँ गर्नुभयो? जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुभयो कि कहाँ गर्नुभयो?
हजुर, जिल्ला प्रशासन कार्यालयमा असाध्यै दुःख पार गरेको हामीले त्यतिखेर।
धेरै चुनौतीका बावजुद तपाईँहरूले स्थापना चाहिँ गरिछाड्नुभयो।
हजुर हजुर
उद्देश्य लिनुभएको थियो स्थापना गर्नै पर्छ, महिलाहरूका हकहितका लागि काम गर्नै पर्छ भन्ने उद्देश्यले चाहिँ स्थापना गरिछाड्नुभयो।
हजुर हजुर, गरेरै छाड्यौँ। तर हामीले यो गर्दाखेरि चाहिँ साह्रै दुःख पाइयो।
ओहो
त अहिले गर्दालाई त्यति दुःख रहन्छ, एकदम सजिलो रहेछ।
ओहो ओहो। जस्तै तपाईँहरूको कार्य समितिमा चाहिँ कतिजना हुनुहुन्छ यो महिला समूहमा?
अहिले हामी कार्य समितिभित्र चाहिँ 11 जना छौँ, सदस्य चाहिँ 65 जना।
ओहो, 65 जना हुनुहुन्छ।
हजुर,
जस्तै र्यालीहरू निकाल्न पर्यो, कुनै निकायलाई चाहिँ दबाबमूलक कार्यक्रम सिर्जना गर्न पर्यो भने 65 जना निस्किनुहुन्छ कि मात्र 11 जना मात्र निस्किनुहुन्छ?
अब दिदीबहिनी नै हौँ होइन, सल्लाह मिल्न पर्छ।
अह
कसैको घर फुर्सद हुन्छ, कसैलाई फुर्सद हुन्छ, कसैलाई हुँदैन, बुढाबुढी बच्चाहरू हुन्छ।
अह अह अह
त्यसमा चाहिँ दिदीबहिनीहरू मिलेर 15 देखि 20 जना नघटाउँ है भनेर हिँड्छौँ हामी।
त्यसरी हिँड्नुहुन्छ।
हजुर
जस्तै तपाईँहरूको नाम चाहिँ सहनशील भनेर राख्नु भएको रहेछ, यसको नामको अर्थ के, नामाकरण कसरी गर्नुभयो, के लाग्छ हजुरलाई?
हजुर, यसको नामको अर्थ हामी सहनशील राखेको हामी धेरै गाह्रो एउटै बन्ने भनेर हामी वडा नम्बर 5मा एउटै समूह बनायौँ भयो।
अह
तर चाहिँ हामीलाई सबैले चाहिँ सोध्दै नसोधी आफ्नो आफ्नो फुटालेर समूह छुट्याउनु भयो।
अह
त्यस पछाडि चाहिँ अनि फेरि यस्तो गर्न भएन, हामीले पनि समूह दर्ता गर्नुपर्छ भनेर हामी अब सबै भोगेर आएको होला, हामी नामै सहनशील राखेको।
त्यसरी राख्नुभयो।
हजुर
त्यसको अर्थ चाहिँ तपाईँहरूले जे काम गर्दा नि सहनशील तरिकाले गर्नुहुन्छ, त्यो हिसाबले।
हजुर, हामी जे कुरा पनि अरूले भन्दा हामी धेरै सहनीमा परेका पनि छौँ।
ओहो, जस्तै पीडा सहनुहुन्छ कि के, यसको अर्थ चाहिँ?
पीडा भन्नाले अब त्यस्तै हो, दिदीबहिनीहरू कोही मिल्ने कोही नमिल्ने, अब त्यस्तै हो महिलाहरूको त्यस्तै हो।
ओहो, त्यसरी काम गर्नु भएको छ अहिलेसम्म।
हजुर
म सचिवज्यूसँग जान चाहन्छु। उहाँको शुभ नाम रहेको छ पार्वती देवी कोइराला। उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ। उहाँ चाहिँ कर्मचारी बचत तथा ऋण सहकारी संस्थाको सदस्य पदमा हुनुहुन्छ। श्रीपति बचत तथा ऋण सहकारी संस्थाको लेखा समिति सदस्य हुनुहुन्छ। नवसिद्धार्थ बचत तथा ऋण सहकारी संस्थाको पनि सदस्य पदमा भएर काम गर्नुभएको छ। उहाँ एकजना महिला भएर हामी पुरुष सरह काम गर्न सक्छौँ भन्ने उद्देश्य बोकेर हिँड्नु भएको छ। सचिव पदमा रहेर काम गर्नुभएको छ। अध्यक्षज्यूलाई साथ र सहयोग गर्नुभएको छ। सँगसँगै सहनशील महिला समूहलाई पनि एउटा दिशा निर्देश गर्ने काम गर्नुभएको छ। उहाँको शुभ नाम रहेको छ पार्वती देवी कोइराला। अबको क्रममा स्वागत छ हजुरलाई।
हजुर, हस्, धन्यवाद।
हजुरको व्यक्तिगत परिचय र संस्थागत परिचय दिनुहोस् न।
मेरो व्यक्तिगत परिचय भन्दा मेरो नाम पार्वती देवी कोइराला।
अहो
म चाहिँ मेरो यहाँ चाहिँ विगत 26 वर्षदेखि यहीँ चाहिँ विभिन्न सङ्घ संस्थामा बसेर म काम गरिरहेको छु र म विभिन्न पार्टीहरूमा, अरू विभिन्न चाहिँ सङ्घ संस्थाहरूमा, पहिला म स्कुलमा पनि अध्यापन गराउँथेँ।
अह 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 अह
त्यो विभिन्न छोडेर अहिले म सामाजिक सङ्घ संस्थामै काम गर्छु, लागि पर्छु भनेर यता लागि परेको छु अहिले।
अह। तपाईँहरूले यो सहनशील महिला समूहले चाहिँ स्थापना कालदेखि आजसम्म आइपुग्दा के के काम गर्यो र तपाईँ विभिन्न व्यवसायहरू गर्दै पनि आउनु भएको छ। एकजना शिक्षक पदबाट रिटायर भएर अहिले एउटा सामाजिक सङ्घ संस्थामा काम गर्छु भनेर एउटा मानसिकता बनाउनु भएको छ। यो मानसिकता चाहिँ कसरी बन्यो तपाईँको?
हजुर,
कसरी मानसिकता बन्यो?
हाम्रो यस्तो छ र हाम्रो चाहिँ अब हामी यहाँ चाहिँ हाम्रो चाहिँ सहनशील महिला समूहको स्थापना भएको 2061 सालमा, 61 सालबाट हामीले हाम्रो समूहलाई अगाडि बढाउनको लागि विभिन्न आरोह अवरोहहरू पार गर्दै आयौँ।
अह अह
त्यस क्रममा हामीले हाम्रो भवन आफ्नै बनाउन सफल भएका छौँ।
अह
अहिले हामी चाहिँ यहाँ लगभग हामी 65 जना हामी साधारण सदस्यहरू छौँ।
अह
साधारण सदस्यहरूमा विभिन्न समयमा विभिन्न साथीहरूले राम्रो राम्रो काम गर्दै जानुभएको छ र हामीले पनि त्यसमा चाहिँ हामीसँगै सबै हातेमालो गर्दै अगाडि बढिराख्नु भएको छ।
अह अह
त्यस अर्थले हामीले हाम्रो टोललाई हामी दिदीबहिनी मिलेर अगाडि बढ्नुपर्छ।
अह अह
हामी पनि केहीमा कम छैनौँ, भन्ने उद्देश्यका साथ।
जस्तै तपाईँहरूले 2061 सालमा स्थापना गरे भन्नुभयो।
हजुर
2061 सालमा भनौँ न सबै कुराको चाहिँ पहुँच थिएन, भनौँ न यातायात सञ्चार सबै कुराको पहुँच थिएन, कुनै पनि कुरा सिक्न पऱ्यो भने अहिले त युट्युबमा सहजै पाउन सकिन्छ।
थिएन। हजुर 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 हजुर।
त्यति बेला तपाईँहरूलाई यो गठन गर्नलाई कतिको गाह्रो अप्ठ्यारो चुनौती अनि कतिको दुःख पाउनुभयो, के लाग्छ? थोरै सेयरिङ गरिदिनु न।
त्यतिखेर पक्कै पनि हजुरले एकदमै राम्रो कुरा गर्नुभयो। त्यतिखेर पक्कै पनि अप्ठ्यारो थियो।
अह
अप्ठ्यारो हुँदा हुँदै पनि त्यसको बावजुद पनि हामीहरू त्यतिखेर पहिला जिल्ला प्रशासनमा गएर नै हामीले समूहहरू दर्ता गर्नुपर्ने हुने थियो।
अह अह
त्यहीँ गएर दर्ता गऱ्यौँ। दर्ता गरेपछि अनि हामी अब पहिला हाम्रो यत्तिकै हामी चौरमा चाहिँ समूह स्थापना गरेका थियौँ, रुखमुनि फेदमा बसेर समूह मिटिङहरू बस्थ्यौँ भने अहिले हामी चाहिँ हाम्रो राधाकृष्ण मन्दिरकै परिसरमा हामीले भवन निर्माण गर्न सफल भएका छौँ।
अह अह अह
हामी सबै दिदीबहिनीहरू, हामी त हाम्रो आय स्रोत भनेको अरू केही पनि छैन। खास हामी दिदीबहिनीहरू कसैको घरमा विवाह भयो, व्रतबन्ध भयो, पूजा भयो, त्यहाँ जान्छौँ।
अह अह
त्यहाँ गएर चाहिँ विभिन्न किसिमका जुन बेला जस्तो अब विवाहमा हामी गीत गाउँछौँ, अनि त्यहाँबाट व्रतबन्धहरूमा भजन गाउँछौँ, यताउता गरेर हामी चाहिँ त्यही आर्थिक सङ्कलन गरेर नै हामीले चाहिँ भवन निर्माण गर्न सफल भयौँ।
अह
त्यस पछाडि अहिले हामी चाहिँ अब आफ्नै भवनमा हामी साधारण सभा पनि हाम्रै भवनमा गर्न सक्ने क्षमताको हामी बनिसकेका छौँ अहिले।
अह। जस्तै तपाईँहरूले एउटा आमा समूहको पदाधिकारीहरू, कार्य समितिका व्यक्तिहरू एउटा चौरमा बोकेर ढड्डा चाहिँ एउटा प्लास्टिकको झोलामा राखेर त्यसरी काम गरे भनिरहँदा अहिले तपाईँहरूसँग आफ्नै एउटा सामुदायिक भवन, बहुद्देश्य भवन छ, कस्तो लाग्छ यो बिचको सङ्घर्षलाई कसरी निहाल्नु भएको छ तपाईँहरूले?
हजुर हजुर हजुर। एकदमै गौरव लाग्छ, एकदमै गौरव लाग्छ त्यो क्षण सम्झँदा त। त्यही भएर अहिले हामी चाहिँ एकदमै खुसी छौँ, सबैजना एकदम खुसी छौँ।
अह अह
पहिलाका त्यो दुःखहरू अहिले हामीले बिर्सिसक्यौँ।
अह
अब किनभने अहिले सबै दिदीबहिनीहरू एकजुट हुनुहुन्छ, सबैले हातेमालो गर्नुहुन्छ। ल यस्तो ठाउँमा जाउँ है भन्यो भने कहीँ र्यालीहरूमा, कहीँ चाहिँ अब उद्योग वाणिज्य सङ्घका विभिन्न र्यालीहरू हुन्छन्, कहीँ कार्यक्रमहरू हुन्छ, ल दिदीबहिनीहरू जाउँ जाउँ है भन्ने खण्डमा सबै दिदीबहिनीहरू निस्कनुहुन्छ, अनुकूल मिलेको खण्डमा सबै निस्किनुहुन्छ, जसले गर्दा हामीहरूलाई अहिले धेरै खुसियाली छाएको छ।
अह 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 अह। खुसियाली बढेको छ।
हजुर
तपाईँहरू चाहिँ एकदम खुसी भएर लाग्नु भएको छ, कार्य समितिका व्यक्तिहरू एकदम मेलमिलाप छ भन्न खोज्नुभयो।
हजुर
जस्तै म अध्यक्षज्यूतिर जान चाहन्छु, तपाईँहरूलाई जस्तै सहनशील महिला समूहको तपाईँ अध्यक्ष पदमा हुनुहुन्छ, अभिभावक पदमा हुनुहुन्छ, तपाईँलाई व्यक्तिगत रूपमा टोलवासीले र संस्थागत रूपमा टोलवासीले कतिको साथ र सहयोग गरे जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
गर्नुभएको छ। सोधेको कुरा चाहिँ बताइदिनुहुन्छ, नजानेको कुरा सोद्धाखेरि दिनुहुन्छ। सबै दिदीबहिनीहरूले साथ दिनुभएकै छ।
साथ दिनुभएको छ, टोलवासीबाट त साथ र सहयोग पाउनु भएको छ।
हजुर, अहिलेसम्म।
पोखरा महानगरपालिका वडा नम्बर 5 ले कतिको हेरे जस्तो लाग्छ यो आमा समूहलाई?
तर हेर्न त्यति हेरे छैन हामीहरूको समूहलाई।
हेराइले मात्र हेरेको छ कि बजेटका कुराहरूले
हजुर, बजेटका कुराहरूले चाहिँ अब त्यस्तै त आफूहरू जता जता छन् त्यतै त्यतै पार्छन्, हामीहरूतिर चाहिँ त्यति पारिदिँदैन। जति हामीले लहर पेस गरेको बिल पनि कागज पनि हामीले फेला पारिँदैन।
त्यति सन्तुष्ट हुनुहुन्न? ओहो, जस्तै पोखरा महानगरपालिका वडा नम्बर 5 ले चाहिँ तपाईँहरूलाई खासै वास्ता नगरेको अवस्था हो यति बेला।
हजुर, अब उनीहरूले भनेको बेलामा सरसफाइ कार्यक्रममा नि हामी जहाँ पनि उहाँहरूले भनेको बेलामा वृक्षारोपणमा हामी जसरी पनि हामी समूह चाहिँ तयार हुनै पर्ने।
अह ओहो
तर हामीहरूलाई चाहिँ हामीलाई यस्तो ठाउँमा यस्तो छ है भन्ने एउटा भवनलाई हामीले भर्याङ राखिदिउँ न त भन्दा पनि नराखिदिएर हामी चाहिँ जस्तो बिहामा रतेली गीत गाएर भवनमा भर्याङ राख्नु पऱ्यो, त्यो स्थिति परेछ।
अह, त्यसरी गर्नुभयो।
तर नराम्रै भन्न पनि भएन।
जस्तै महानगर यो 5 नम्बर वडाले चाहिँ नदिए पनि तपाईँहरू आफ्नो हिसाबमा चाहिँ सक्षम हुनुहुन्छ, सक्षम भएर भर्याङ राख्न चाहिँ सफल हुनुभयो।
हजुर, हामी आफ्नो हिसाबमा सक्षम भर्याङ पनि राख्यौँ।
सबै कुरा चाहिँ सरकारकै मुख ताक्ने होइन, आफूले गर्न सकियो भने त्यो पनि गर्नुपर्छ भन्ने एउटा तपाईँहरूले सन्देश पनि दिनुभएको छ होइन।
हजुर हजुर हजुर।
यो सँगसँगै नेपाल सरकारले 2076 साल 12 महिना 11 गतेदेखि लकडाउन पनि विधिवत रूपमा सुरु गर्यो, दुई चरणमा लकडाउन पनि गर्यो, बिचमा निषेधाज्ञा नाम पनि दियो। यो बिचमा चाहिँ सहनशील महिला समूहले के कस्ता कामहरू गर्यो, कुन संस्थासँग मिलेर समन्वय गर्यो, के लाग्छ हजुरलाई?
खासै अहिले त अब यो लकडाउनले गर्दाखेरि हामी यो नियमित बैठक बस्न पनि हामी अधुरी काम गरेर धेरै पनि बसिआएनौँ होइन।
अह अह
त्यो 10-11 जना दूरी काम गरेर नियमित बैठक बसिराखिएको छ। र अब मास्क लगाउँ, साबुन पानीले हात धुवाउँ, सेनिटाइजर लगाउँ भन्दै घर घरै पनि दिदीबहिनीहरू सुझाव दिँदै हिँडियो।
अह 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 अह
बुढाबुढीलाई पनि, वृद्ध बुढाबुढीहरूलाई, बच्चाहरूलाई पनि यसो गरियो, सम्मान गरियो।
अह अह अह। जस्तै यो मास्क पन्जा सेनिटाइजर लाउने कुरा त उहाँहरू सुरक्षित रहने कुरा नै हो होइन। त्योभन्दा अगाडि मानिस बाँच्नको लागि खाना भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर,
त्यो खाना उपलब्ध गराउने काम तपाईँहरूले गर्नुभयो कि भएन कि के गर्नुभयो?
अहिले त्यो खाना उपलब्ध गराउन चाहिँ अब सबै मिलेर ओडालै गर्ने भनेर त्यही नै सहमति भयो।
ओहो जस्तै पोखरा महानगरपालिका वडा नम्बर 5 लाई चाहिँ तपाईँहरूले सिफारिस दिनुभयो, सिफारिस गरिदिइसकेपछि पाउन पर्नेले राहत पाए, के लाग्छ हजुरलाई?
हजुर, पाउन पर्नेले राहत पाए, पाउन नपाउनेले पाए, पाउनेले पाएन, राहत पनि त्यस्तै भयो।
त्यस्तो भयो के कस्तो भयो त्यो पाउन नपर्नेले राहत पाउने भनेको अर्थ के?
यसमा म भन्न
हुन्छ सचिवज्यू।
भन्नु
चाहन्छु, अध्यक्षज्यूलाई अलिकति कन्फ्युज भयो जस्तो लाग्यो। उहाँले धेरै चाहिँ सहयोग गर्नुभएको छ।
ओहो ओहो
हामीले हाम्रो समूहबाट हामीले धेरै सहयोग गरेका छौँ। फेरि हाम्रो अहिले चाहिँ के छ भने एकद्वार प्रणाली मार्फत सहयोग गर्ने राज्यको नीति भएको हुनाले हामीले चाहिँ ओडामा समन्वय गरेर हाम्रो समूहबाट पनि विभिन्न ठाउँमा सहयोगहरू गर्दै आएका छौँ र अब पनि परेको खण्डमा हामी गर्नको लागि हामी अझै तत्पर नै छौँ।
ओहो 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 तत्पर नै हुनुहुन्छ। जस्तै तपाईँहरू चाहिँ यसरी विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ। स्पेसल सचिवज्यूलाई म एउटा प्रश्न चाहिँ के गर्न चाहन्छु भने तपाईँ तीनवटा सहकारीमा त सदस्य पदमै हुनुहुन्छ, तपाईँ पूर्व शिक्षक पनि हुनुहुन्छ, अब विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गर्नुभएको छ।
हजुर हजुर हजुर
यो त देखिएका तीनटा भए, यीभन्दा फरक दर्जनौँ सङ्घ संस्थामा हुनुहुन्छ होला पक्कै।
हजुर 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 हजुर
एकजना महिला हुनुहुन्छ होइन, तपाईँ बिहान बेलुका चुलो चौको नि गर्न पर्ने होला, परिवारलाई समय पनि दिन पर्ने होला।
हजुर हजुर।
यो चुलो चौकोदेखि सामाजिक सङ्घ संस्थाको यात्रा तय गरिरहँदा समयलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
समय भनेको यस्तो रहेछ सर, जहाँ इच्छा त्यहाँ उपाय।
अह
अब यदि हामीले म गर्छु भनेर मनबाट चाह्यो भने त्यो समय जसरी पनि निकाल्न सकिँदो रहेछ।
अह अह
मेरो त अझै विभिन्न अब उहाँ अध्यक्षज्यूको पनि 100 वर्षको हजुरआमा हुनुहुन्छ।
अह
मेरो पनि घर चाहिँ बुवा ससुरा बिरामी हुनुहुन्थ्यो।
अह
अब बिरामी हुँदा हुँदै पनि हामीले धेरै ठाउँमा सहयोग गर्न हिँड्न सक्यौँ, सफल भयौँ।
अह
किनभने हाम्रो जहाँ इच्छा छ त्यहाँ उपाय निस्किँदो रहेछ।
अह
त्यस अर्थले चाहिँ मान्छेले मनबाट चाहनुपर्छ, अवश्य पनि असम्भव भन्ने कुरा केही पनि छैन जस्तो लाग्छ।
अह अह इम्पोसिबललाई I'm possible भन्ने कुराले चाहिँ अर्थ राख्छ भन्ने जस्तो लाग्छ।
हजुर हजुर।
म अध्यक्षज्यूतिर जान चाहन्छु। अध्यक्षज्यूले चाहिँ समयलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
समयलाई उनीहरू त नाति छ, आमा बुढी हुनुहुन्छ, समयलाई आफैले अब मिलाएर हिँड्नुपर्छ, समय आफैले मिलाएर हिँड्नुपर्छ।
अह अह
अब यस्तो अब कतै अब भनौँ न माघी यस्तोमा पनि हामीलाई निमन्त्रणा आउँछ, त्यहाँ पनि अलिअलि सहयोग गर्न हामी पुग्नै पर्छ।
अह अह अह
साथै हामीले चाहिँ हाम्रा आमा दिदीबहिनीहरूलाई आफ्नो स्वरोजगार तालिम सम्बन्धी विभिन्न किसिमका दुगोको माला, जरीको माला, अनि त्यहाँबाट हामीले चाहिँ पोतेको चाहिँ माला उन्ने, चुराको माला, चुरा बनाउने, त्यस पछाडि हामीले विभिन्न ठाउँमा गएर उद्घोषक तालिममा विभिन्न चाहिँ आमा दिदीबहिनीहरूलाई स्वरोजगारको लागि आफू आफ्नो कामबाट आफै निर्भर बन्नुहोस् भन्ने हिसाबले धेरै काम हाम्रो समूहबाट गर्न सफल भएका छौँ।
अह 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 त्यसरी गर्नुभएको छ। अन्य क्रियाकलापहरू जस्तै तपाईँहरूले महिलाहरूलाई, आमाहरूलाई, नारीहरूलाई, नारीहरूका हकहितका लागि त तपाईँहरूले काम गर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई सफल बनाइसकेपछि कुनै पनि व्यवसाय गर्न उहाँहरू इच्छुक हुनुभयो भने बजेटका कुराहरू पनि रहन्छन्।
हजुर
बजेटलाई चाहिँ यो आमा समूहले, महिला समूहले कसरी हेरेको छ? जस्तै एउटा व्यवसाय सुरु गर्नलाई उहाँहरूमा हिम्मत आयो, हामी गर्न सक्छौँ भनेर उहाँहरूले मानसिकता बनाउनु भयो भने यो महिला समूहले सहयोग गर्छ कि गर्दैन कि भावी योजना चाहिँ के छ?
हजुर हजुर हजुर। गरिरहेछ सर, हाम्रो समूहले सहयोग गरिरहेछ।
अह अह
हामीले चाहिँ अरू ब्याङ्कले दिने ब्याजभन्दा सस्तो ब्याजमा हामी दिदीबहिनीबाटै जम्मा भएको पैसा हाम्रो एउटा कोष छ, त्यो कोषमा जम्मा गर्छौँ र अनि हाम्रै दिदीबहिनीहरूलाई जसलाई पहिला खाँचो छ प्राथमिकताको आधारमा हामीले ऊ साथीलाई अथवा ऊ दिदीबहिनीलाई त्यो आफ्नो व्यवसाय गर्नको लागि हामी लगानी गर्ने गरिराखेका छौँ।
अह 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 त्यसरी गर्नुभएको छ।
हजुर,
जस्तै तपाईँहरूकै कार्य समितिमा हुनु पर्यो कि उहाँ दिदीबहिनीहरू अन्य कार्य समितिका अन्य व्यक्तिहरूले पनि एप्लाई गर्न सक्छन्, के छ?
समूहभित्रको सबैले पाउनुहुन्छ।
समूहभित्र चाहिँ रहनु पर्यो।
हजुर, हाम्रो जुन 60-65 जना समूहमा आबद्ध हुनुहुन्छ, हाम्रो समूहमा आबद्ध भएको एबिसी जसले पनि पाउनुभयो उहाँहरूले पाउनुहुन्छ।
ओहो, उहाँहरूले पाउनु भयो।
हजुर
जस्तै यो सावा ब्याजहरूका कुरा पनि होलान् होइन, जस्तै कति समयलाई तपाईँहरूले ब्याज दिनुहुन्छ कि यो चाहिँ आपसी समझदारीमा के हुन्छ यसको?
हजुर हजुर। यो आपसी समझदारीमा छ सर। हाम्रो चाहिँ अब यति नै भन्ने छैन, उहाँले कहिले तिर्न सक्नुहुन्छ, हामीले तिर्नै पर्छ भनेर ताकेता गर्दैनौँ।
अह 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 अह
उहाँलाई चाहिँ तिर्न सक्ने बेलामा उहाँ आफैले ल्याएर ल म बुझाएँ भन्नुहुन्छ, अनि फेरि त्यो अरू कसैलाई चाहिँ आवश्यक छ भने ल साथीहरू आवश्यक छ भने लिनुहोस् है भन्छौँ हामी, अनि अर्कोले लिनुहुन्छ।
अह अह त्यसरी गर्नु।
हजुर हजुर
जस्तै तपाईँहरू चाहिँ सहनशील महिला समूहको अभिभावक पदमा हुनुहुन्छ, तपाईँहरू सचिव पदमा हुनुहुन्छ, अध्यक्ष पदमा हुनुहुन्छ, टोलवासीलाई सचेत रहन यो विषम परिस्थितिमा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
हजुर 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 हजुर।
जस्तै मास्क पन्जा सेनिटाइजर लाउने कुराहरूदेखि लिएर के भनेर सचेत गराउन चाहनुहुन्छ टोलवासीलाई, तपाईँका टोलवासीलाई?
हजुर, के भने आफू के अरे अरूलाई बचाउँ आफू बचाउँ भनेर मास्क लगाउनु, सेनिटाइजर लगाउनु भन्दै।
अह अह
हात धुनुहोस्,
साबुन पानीले हात
त्यो भन्न चाहनुहुन्छ।
साबुन पानीले हात धुनुहोस् भनौँ,
अह अह
धुनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, बाहिर निस्कँदा चाहिँ सेनिटाइजर युज गर्नुहोस्,
दूरी कायम गरौँ भनौँ।
अह अह त्यो भन्न चाहनुहुन्छ।
विविध कारणहरू। अब हजुर हजुर
सचिवज्यू, अब आउँदै गरेको बडा दसैँ, छठ पर्व, दीपावलीलाई मध्यनजर गरेर अब देश नै थिलो थिलो परेको अवस्थामा यति बेला भनौँ न बजेटका कुराहरूदेखि लिएर सबै कुरामा ओह्रालो लागेको अवस्थामा पुगेको छ राष्ट्र नै।
हजुर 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 हजुर।
अब यो दसैँ, बडा दसैँलाई चाहिँ एउटा सौहार्दपूर्ण तरिकाले चाहिँ वातावरण निर्माण गरेर चाडपर्व मनाउने माहौल बनाउनका लागि टोलवासीलाई के के गरिदिनु भयो भने चाहिँ यो चाडपर्व पनि मनाइने अनि यो कोभिडबाट पनि बच्न सकिने अनि मितव्ययी पनि बन्न सकिने, के लाग्छ हजुरलाई?
यसको लागि यस्तो अब हामी चाहिँ आफूसँग जे छ होइन, अब हामी यो चाहिँ चाडबाडलाई भड्किलो नबनाऊ, मेरो बुझाइमा होइन, भड्किलो नबनाऊ, आफूसँग जे छ त्यसैमा रमाउन सिकौँ।
अह अह अह
सानो सानो कुराले पनि रमाउन सिकियो भने र सबैजना मिलेर केही काम गर्न सकियो भने अवश्य पनि त्यो सफल हुन्छ।
अह अह अह
र सबैजना चाहिँ अब आउँदै गरेको छठ, दीपावली, विजयादशमी, शुभ दीपावली र छठ पर्वमा सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई चाहिँ सबैजना मिलेर आफ्नो घरमा जे छ त्यसैमा रमाउनुहोस्।
अह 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 अह
सम्पूर्णलाई चाहिँ यो विजयादशमीको, छठको र चाहिँ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। र चाहिँ अब केही चाहिँ मात्रामा यदि अब ब्याङ्क मार्फत पनि केही सहयोग आउँछ भने अथवा कतैबाट केही सहयोग आउँछ भने केही सहयोग गरिदिनु हुन, कोही त्यस्तै असहायहरूलाई सहयोग गरिदिनु हुन पनि म वडा मार्फत पनि वडालाई पनि आग्रह गर्न चाहन्छु।
अह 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 आग्रह गर्न चाहनुहुन्छ। अध्यक्षज्यू, अन्तिममा यो बडा दसैँ आउँदैछ होइन, चाडपर्वहरू आइरहेका छन्, यसमा सचेत रहन टोलवासीलाई के भन्न चाहनुहुन्छ अनि शुभकामना दिन के चाहनुहुन्छ?
सम्पूर्णलाई मेरो विजय दशमीको शुभकामना र आफ्नो घरमा जे छ जस्तो छ त्यसैले रमाउने र हुनेले र यो ब्याङ्क अथवा सहकारी यस्ताले पनि नहुनेलाई अलिअलि सक्दो सहयोग गर्नुहोला र हामी पनि सक्दो सहयोग गर्न चाहन्छौँ भनेर सम्पूर्णलाई मेरो विजय दशमी छठ पर्वको मङ्गलमय शुभकामना र यो माछापुच्छ्रे एफएमलाई पनि, एफएम सम्पूर्ण परिवारलाई मेरो तर्फबाट र मेरो सहनशील समूहको तर्फबाट धन्यवाद दिन चाहन्छु।
अह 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 त्यही भन्न चाहनुहुन्छ। अह अह त्यो भन्न चाहनुहुन्छ। जस्तै नहुने परिवारलाई चाहिँ हुने परिवारलाई थोरै आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग गर्नुहोस् भन्न चाहनुहुन्छ यो विषम परिस्थितिमा।
हजुर हजुर हजुर।
समय दिनुभयो, समय र संवादका लागि अध्यक्षज्यू र सचिवज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। र हाम्रो चाहिँ थोरै भए पनि हाम्रो गुनासो सुन्नको लागि हाम्रो घरसम्म आएर हामीलाई चाहिँ हाम्रा मनमा लागेका कुराहरू भन्न दिनुभयो, यो अवसर दिनुभएकोमा माछापुच्छ्रे परिवारलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
अह अह
धन्यवाद।
हुन्छ, धन्यवाद।
धन्यवाद।